ल साथीहरू, हामी बेतनी सामुदायिक वनभित्र छिर्न गइरहेका छौँ।
50 चोटिभन्दा ज्यादा हुन्छ।
बेतनीमा खासै घुम्ने त्यस्तो राम्रो त केही पनि छैन साथीहरू। यहाँनिर मेन भनेको चाहिँ तगारी पोलुवाको लागि मान्छेहरू आउने गर्छ।
ल म आएँ मामा त्यो।
यो ठाउँ चाहिँ साथीहरू रहेको छ सेकुवा कर्नर, छाप्री सेकुवा कर्नर। मैले नाम राखिदिएको चाहिँ छाप्री सेकुवा कर्नर रहेको छ साथीहरू। यो तगारी पोल्ने, तगारीमा मासु पोलेर खाने ठाउँ। केटाहरू यो छाप्री तगारी सेकुवा कर्नरमा आएका छ सबैजना।
नमस्ते सम्पूर्णमा, यो भिडियो जतिले हेर्नुहुन्छ।
पानी खाने केटा हो।
यहाँ बस्ने।
आज चाहिँ हामी नयाँ ठाउँमा छिर्न लागिरहेका छौँ। हेलो बहिनीहरू, सन्चै हो? ओ सन्चै दाइ?
यो बुफर पनि लिएर म ल्याइदिन्छु।
बन्द गर। म किन गर्नु बन्द? भोकले हर हर भएको बेला। ए, त्यो ठाडे। ल साथीहरू, हामीले 3 केजी मासु मगाएर यहाँ पोलिदिनु हुँदैछ दाइले। पाक्छ अनि 3 केजी एकैचोटि?
हजुर।
पाक्छ?
पाक्छ। कि आधी गरिदिनु?
पाक्छ भने हुन्छ त, ठिकै छ त।
पाक्छ, पाक्छ।
ल साथीहरू, यहाँनिर हाम्रो मासु पाकिरहेछ सुँगुरको तगारी पोलुवा गाइस। यो चाहिँ बेतनी सिमसारमा रहेको तगारी पोलुवा रहेको छ साथीहरू। बेतनीको तगारी पोलुवा साथीहरू देख्न सक्नुहुन्छ। हरियो खोर्सानी छ बहिनी? त्यो लगाइदिनु नि ल, पिरो नकाटी, त्यतिकै टोक्नु। र यहाँ आयो चिज, बहिनीले ल्याइदिनु भयो।
सुन्नु न, बियर एउटा ल्याइदिनु न अझै।
ल साथीहरू, 3 किलो मासु है गाइस।
नखाने मान्छेले पनि खाए। 50 रुपियाँ दिए त यातायातमा जान्छु।
चियर्स। उठ। चियर्स।
वार्निङ दिइसक्यो त, झोल चाहिँ नखाएर आउनु भनेर।
ल, केटा, चियर्स।
झोल चाहिँ नखाएर आउनु।
ल। चियर्स। हामी अस्ति पनि पाँचजना आएको थियौँ, आज पनि पाँचजना। दुईजना चाहिँ एक्सचेन्ज भएको छ। अब सुरु गर्न लाग्यो है त। आज पाँचवटा नगरपालिका घुमेर आएको हामी साथीहरू।
भेज खोल्दै न।
तगारी पोलुवा।
19 महिनाको।
चट। तिम्रो हातको मिठो रहेछ। खाऊ न हौ। कति वर्षपछि खाएको तिम्रो खाना? छोडेपछि? 7 वर्ष भयो?
यस्तो होइन चाहिँ।
10 वर्ष?
भित्र गोठभित्र कसैले खाना पनि खानु, हामी रोहन म गाउँको एकजना मिलेर तुम्बा खाएको। घाउ भोलिपल्ट ठ्याक्क म विराटनगर गएँ।
म पो नराम्रो भयो।
सबैजना भाइरल भएको क्या।
भाइरल त के, मैले बिगारो भनेर।
मलाई फोन गरेर टेन्सन, फोनै नउठाएको मैले एक हप्तासम्म।
घरको?
हजुर। मेन त मलाई परेको नि भाइहरू बिगारो भनेर। म त अनि कहाँ निस्किनँ नि कति दिन त।
कतिजना त हिँड्नु दिँदैन थियो, त्यही भएर हिँड्नु।
पहिला अनि भङ्गेरी भनेपछि जहाँ पनि हिँडिदिने सबलाई, अहिले भङ्गेरी भनेर पनि हिँडिदिने।
गिदी भएको।
तिम्रो सँगै खाइँदैछ, तिम्रो डाँडे भ्लग मलाई कराउ।
कराउँछ होइन, पाँचजना राखेर यता सुत्दा।
हेर्नु हुँदैन होला, झुक्केर आयो।
यो पाकेको हो नि यिनीहरू।
टाइम त हुँदैन अरे है।
तर मैले त भ्लग बनाउँदै हिँडेको।
मासु कटिङ त कस्तो तरिकाले काटेको रहेछ।
आराम नलाएर कटिङ।
अब तिनजना युट्युबरले एकजनाले चाहिँ मुकब्याङको चाहिँ भिडियोमा हामीलाई बोलाउनु पऱ्यो है, नत्र भने त म फेरि अनसब्सक्राइब हो।
लगानी गर न केटा हो, सुरुमा लगानी गर्नु त्यसपछि पो हुन्छ त। जे कुरा पनि सुरुमा लगानी गर्नु।
अहिलेसम्म कसैले मुकब्याङमा कसैले बोलाएको छैन हौ।
पुग्ने भए पो लगानी गर्नु त हो।
अब आँपको मुकबाङ गर्नुपर्छ।
आँपको
अन्त मुकबाङ होइन।
ट्याक्क लु मासु च्यालेन्ज, अन्डा च्यालेन्ज।
अब त त्यसरी खेलाउनु पर्ने छ हौ केटाकेटीलाई क्या टाइमिङमा।
हामी पनि केटाकेटी नै हो।
हामीलाई हौ के केटाकेटी।
तिमीहरूलाई त हुँदैन, तिमीहरूलाई त हड्डी च्यालेन्ज, हड्डी च्यालेन्ज पुरा केटाहरू।
हड्डी च्यालेन्ज। यिनी मासु हो हड्डी।
हड्डी नै हड्डी छ त यिनीहरूको त।
जित्नेलाई 500 रुपियाँ।
हो, खेल्नुपर्छ निशान सर।
म त खेल्छु हड्डी।
जित्यो भन्दा
बचाउँछु नि म त, कसैले सक्दैन। कुन ब्रोइलरको?
लाको।
भैँसीको।
भैँसीको नि सिटी हालेको त हेऱ्यो जान्छ।
ब्रोइलरको त सिँगै निल्दैन न सबै।
भित्र आफै उयो पिस्दै जान्छ हो।
खोर्सानी चाहिँ त हामी।
बहिनी चटनी ल्याइदिनु न।
ऊ भयो भने चाहिँ दामी हान्ने के अरे, चम्ची भन्नु।
चम्ची।
हामी यस्तो हो नि त।
चटनी ल्याइदिनु न छोरी।
थोरै होइन हौ, धेरै।
यता लाग्ने
त्यत्रो।
यता पनि हात हाल्ने है मासु। कता हान्ने, सबै हड्डी मात्रै दे। मासु हेर्नु बोसो हान्ने नि।
त्यही त हड्डी कम बरु बोसो लगाइदिनु भनेको खै त।
हड्डी नै हड्डी छ, बोसो खोज्नु होइन यसो।
पोलेको मासु त बोसै मनपर्छ।
आएर चिसो हाल्नु।
पुरा ए हड्डी।
एक गिलास।
होइन मुजिर? आज मुजिरले पाँचवटा नगरपालिका घुमाएर।
कुन हौ?
बेलबारी।
लेटाङ नगरपालिका नि छ सातवटा हुन्छ क्या, एउटा।
केराबारी।
केराबारी पुगेन।
किन पुगेन? बुधबारी कि केराबारी होइन?
लेटाङ हौ बुधबारी। बुधबारी लेटाङ हो क्या।
एक दिनमा सातवटा नगरपालिका घुम्नु भनेको सानो कुरा हो, खुसी मनाउनु न। अब तपाईँ चार घुम्नु त लु।
लु। माछा खाए जस्तो भयो नि त नि, हड्डी केलाउँदै खाने।
यत्रो वर्ष पछि खाएको स्वाद कस्तो छ?
तर हड्डी नचबाउने हो भने नि गर्दनै ठिक हुन्छ पोलुवाको लागि। के कहाँनिर?
पेट्रोल पम्प अगाडि।
अपोजिट।
त्यो बाजेको कर्नर।
के कर्नर?
डेढ सौको तिन ठाउँमा त खाएको मैले।
त्यो खानु भएको छैन।
त्यो दिन अलिकति माथि पेट्रोल पम्प छ नि।
दुइटा छ पेट्रोल पम्प, कुन चाहिँ पेट्रोल पम्प?
First petrol pump.
पश्चिम, पश्चिम पेट्रोल पम्प।
फर्स्ट पेट्रोल पम्पको खुट्टै मात्र हालिदिएको।
अब पेट्रोल पम्पमै पश्चिम पश्चिमै छ दुइटै।
पहिलो पेट्रोल पम्पको दक्षिण।
अनि यो त मगाउनु मात्र हो त यो।
अङ्कल एउटा बियर ल्याइदिनु न ल।
आर्यन अलिक एक्सपिरियन्स छैन हाँक्ने माथि।
मसँग छ।
सतर्क रहे, सावधान रहे।
म त दाइ पुगेको नि फेरि त्यहाँ।
राजकुमार जस्तै चाहिँ हुनु पर्छ, जति खाँदा पनि स्टिल हाँक्ने।
राजकुमारलाई मैले सिकाएको नि।
यस्तो यस्तो चाहिँ खाने हो यहाँ।
तरिका आइज न हौ।
मैले खान
ए गर्दै
अन्त छैन हौ मासु।
ठुलो छैन कि सानो हुन्छ?
ठुलो ल्याउनु जानुहुन्छ भने सकिन्छ।
सानो खानु राम्रो। सानो खानु
म त पुगेको त।
जीवनमा छिर्दिनु।
मोडै अफ बनाइदियो क्या। कसले? मासुले। बाघले हड्डी खान्छ, मासु खान्छ, खुन खान्छ होइन।
बाघले घाँस पनि खाएको हेरेछ नि।
घाँस उगालेर ल्याइदिउँ उता बारीमा।
भन्नाले खुन भन्दा रक्ति पो मैले भन्दा
अघि खाएको घरमा खुन नै खाएको, अघि घरमा आन्द्राका खुन खाएको। पागल हो यस्तो भए पनि गर्नु।
पागल नहो न।
त्यसो अब के गर्नु
ए सक्नु
ठुलो र सानो कलरै अर्कै छ। त्यो खुन अलग हुन्छ।
असर।
तपाईँको जातको त हो।
कसको जातको हो त्यो को नि, हड्डी पनि नछोड्ने।
म छोडेँ।
यो टोके खाएर देखाउ त, अनि तिमीलाई म मान्छु।
किन
सक्दैन निशानले अहिले दाँत पनि फुटिन्छ।
ए निक्लिन्छ भन्दा नहसाउनु न यार।
इनफ भयो या।
तपाईँ 2 केजी किन्छु अझै म।
मा 2 केजी किन्छ टस्सै किनिरहेको छ निशान।
2 केजी यता होइन, उता हाइवेतिर कान्तिपुर कहाँ पाउँछ अरे मिठो?
उयोमा
फेरि ब्लगरहरूलाई मात्र थाहा हुन। मलाई खसीको राज खानी चाहिँ खानु मन लाग्छ।
पथरीमा राजस्थानी भन्नाले के हो?
राज खानी हौ, खसीको गेडा, खसीको गेडा हौ।
मजाले उयोसँग साँधेर दिन्छ क्या भर्मासँग, दामी। अस्ति कसलाई पो लगेर गएको थियो, ए रोमनलाई पनि लगेर गएको थियो, पल्केको थिएँ मलाई। झन् म
उस्ता भनेको चाहिँ के हो?
उस्ता भनेको होइन, खसीको उयो रहेछ हौ, पेट पेट मेन पेट क्या, पल्टाएपछि
लानु लानु पैसा भन्दा रमनलाई लानु, धर्मीलाई लानु।
उनीहरूसँग त चारा पनि खर्च हुँदैन नि।
त्यस्तो देखिने रहेछ क्या। त्यो पेट पल्टायो नि होइन।
उनीहरू सरकारहरू हो, तिमी मुदिर हो। अब यहाँनिर आयो एक पैसा खर्च हुँदैन, मुदिरले बेहोरिहाल्छ,
त्यो त जानेको छु मैले। अहिले यहाँ बिल मात्रै आओस् न।
टक्क मुदिरले दिइहाल्छ। ए केटा मुदिरले दिन्छ, मुदिरले दिन्छ भन्दा तिमीहरूले कसले दिन्छ अरे?
मुदिर त हो, मुदिर त हो यहाँ, म त छैन, हात उठाएको मैले अघि
अनि अस्ति वहाँनिर औँला गनी गनी होइन, औँला गनी गनी 3 लाख कि 4 लाख पुऱ्याएको छ भनेपछि मुदिरले पुरै 4 लाख दुईपट्टि गोजीमा बोकेर आएको छ।
यो अचार पनि यो अचार चाहिँ के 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 केरा फाल्यो, के न्यु खोजेको
आएर
कसैले खान्छ यसलाई गरेछ।
ए हो
खोइ चटनी देखाउँ,
होइन, हानिदिनु आँटेको थिएँ कि।
खाइदिएन।
हुन्छ कहाँ
गरियो अब चाहिँ
मजाले भिजेछ। अब उ त चोबेर खानु
हजुर।
यो खाएन
त्यो के हो थाहा छ?
खोर्सानीको डाँख्लै डाँख्ला क्या।
कुन?
त्यो अहिले फालेको पनि।
अनि यो त जस्ताको त्यस्तै भयो त अनि तपाईँको।
यो पिरो रहेछ नि।
खाइ ल। खाइ ल।
तिन रहेछ तिन। दो रहेछ तिन। फोर।
अब विराट चोक निस्किनु त सन्तोषमाको काम गरिदिनु परेन? म काम गरिदिनु पर्छ।
अघि मान्छे पठाइदियो सन्तोष।
केटाहरू इनफ हो। मुदिरहरू ढल्किन थाल्यो त ओह्रालो ओह्रालो।
अगाडि भन्दै थियो, इनफ भन्दै
ल सन्तोष, 2 दिनको लागि कहाँ काम छ भन्नु है।
केटाहरू इनफ भएर पर पर ढल्किँदैछ, भुँडीले पुरै ठेलिरहेछ।
सक्दिनँ यति चित्त हो।
एउटा यहाँ डगीले चाहिँ पुरा हड्डी कडाङ कडाङ गरेर अब चाहिँ हड्डी चबाएर भुक्नु पनि थाल्यो। साथी, किन फालेको हौ? तिम्रो अनि दोस्तीलाई दिइहाल्नुपर्छ।
कति मिनट भयो भिडियो?
तपाईँको भाइ त हो।
21 मिनट।
यस, कसरी थाहा पाइदिन्छ ठ्याक्कै?
एक्सपिरियन्स।
बबल त दिँदो रहेछ त यार।
के चाहिँ?
अब तपाईँको एउटा हेर्नु।
ल साथीहरू, आजको पनि 3 केजी मासु पाँचजनाले बजाइयो। अगाडि नै 3 प्लेट त चटपटे खाइएको थियो, त्यसले पनि पेट पूजा भइगएको थियो। पछिबाट 3 केजी मासु इनफै भयो।
फेरि थप्ने।
कस्तो भयो त केटा हो आजको?
त्यो भयो, तिर्नु न अनि भन्छु।
यता चाहिँ मुदिर है, पैसा तिर्ने मुदिर।
देखाउनु मिल्दैन, नभए देखाइन्थेँ म।
देवाहरूलाई देखाउने, लु देखाउ त।
त्यहाँको।
देवाहरूसँग अलि बोल्ने शैली सिक है केटा हो।
अब यहीँबाट कन्ट्रोभर्सी
काका भतिज दारू रक्सी खाँदै बस्नु चाहिँ मिल्ने।
त्यो भनेको फाल्टै हो।
पुरा
थुतुनो र मुतुनो बचाउनुपर्छ भन्ने थाहा छैन?
त्यो सम्झिने ल एकपल्ट चाहिँ।
निशान गाना गयो एउटा।
आउँदैन गाना, मेरो गाना गायो भने सब तर्सिन्छ।
अस्तिको गाना भाइरल भएको छ त।
कसरी?
लु छिटो।
कलर ठुलो।
आउँदैन, हावामा गाएको त।
खास अस्ति मैले शम्भुलाई गाउनु लगाएको, ऊ बाठा भएर गाएर मलाई लु।
गाउँदिनँ भनेर दाइले।
लु गर त।
आउँदैन हौ, आउँदैन।
अब एकवटा लास्ट, अब यसरी भेट होला नहोला।
छ क्या।
अब म सिक्छु अनि गाउँछु।
कडा जस्तो छ, त्यो अलिक लाइट जस्तो छ क्या।
यो मान्छेले खतरा गाउँछ।
लु गाइहाल त।
हेलो।
मुडै अफ भयो नि त।
हो, यसरी मुड अफ गरिदिन्छ क्या मुला। ल लिनुहोस्, 4200 साउनीलाई बुझाउँदैछु, 4200।
फोटो पनि खिचेर खिच्दिनँ अलिक थम्बनेलमा।
ए, खिचिदिरहेछ थम्बनेलमा। बहिनीहरू मिठो खुवाउनु भयो, अब हामी लागेको है त, फेरि पनि आउँदै गरौँला।
दाइ, अनि सस।
तपाईँहरूको चाहिँ घर कहाँ हो?
होइन।
यहीँ माथि हो। ल त दाजु है, लागौँ। ल त साथीहरू, अब बेतनी सिमसारबाट हामी निस्केको, निस्केर अब घरतिर जाँदैछौँ। मेरो भिडियो त हेरिहाल्नु भयो होला, के कस्तो भयो कमेन्ट गर्न नबिर्सिनु होला। साथै नयाँ साथीहरू पनि हुनुहुन्थ्यो भने सब्सक्राइब गरिदिनुहुन्छ भन्ने आशा गरेको छु। भन्दै आजको भिडियोबाट बिदा हुँदैछु। बाई बाई बेतनी।